नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 315 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 6 जनाको मृत्यु। गुल्मीको शान्तिपुरमा रहेको टिमुरे ताल ओझेलमा पर्दै गुरु योजना बनाएर कार्यान्वयन गर्न सके प्रशस्त पर्यटक भित्रिने सम्भावना। चक्रेश्वर मेलाको अवसरमा चन्द्रकोटमा शुक्रबार सार्वजनिक बिदा। शतबीज छर्ने पर्वमा सयौं वर्ष पहिलेदेखि नै पूजा आजा हुँदै। र नेपालमा सरदर दैनिक 2 जनामा एचआईभी संक्रमण, जेलमा रहेका कैदी बन्दीहरू एचआईभीको उच्च जोखिममा।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 315 जनामा कोरोना पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,403 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 315 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,511 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 298 जना र 1,892 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,17,495 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 201 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,03,369 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 6 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,535 जना पुगेको छ।
गुल्मीको चन्द्रकोट गाउँपालिकामा रहेको टिमुरे ताल प्रशस्त पर्यटकीय सम्भावना बोकेको ठाउँ हो, तर उचित प्रचार प्रसार र आवश्यक संरक्षणको अभावमा यो ठाउँ ओझेलमा परेको छ। प्रस्तुत छ एक रिपोर्ट।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरमा रहेको टिमुरे ताल संरचना अभावमा ओझेलमा पर्दै आएको छ। वरिपरि पहाडको बीचमा पानीको पोखरी टिमुरे ताल पुग्ने जो कोहीको मन लोभिन्छ। तालको जुनसुकै कुनाबाट हेरे पनि माथिको पहाड पानी मुनि देखिन्छ। वर्षायामको समयमा 4 मिटर भन्दा बढी गहिराईमा पानी हुने तालमा अहिले भने 2 मिटर जति मात्रै रहेको छ। टिमुरे ताललाई पर्याप्त प्रचार प्रसार गर्न सकेको खण्डमा प्रशस्त पर्यटकहरू आउने सम्भावना रहेको त्यहाँ पुग्नेहरू बताउँछन्।
राम्रो ठाउँ छ अरे भन्ने सुनेको आधारमा हेर्न आएको। साँच्चीकै राम्रो नै रहेछ, भौगोलिक हिसाबले एकदमै राम्रो रहेछ। गाउँपालिकाले चाहिँ पर्यटनतर्फ प्रवर्धनमा अलिकति चासो दियो र प्रचार प्रसारमा अलि बढी ध्यान दियो भने चाहिँ यो आन्तरिक पर्यटन स्थलको लागि चाहिँ सम्भाव्य ठाउँ हो जस्तो लाग्छ मलाई।
पहिला चाहिँ सिजनमा चाहिँ लगभग 200-300 मान्छे भित्रिन्थ्यो।
धौलागिरी, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला, रेसुङ्गा जस्ता पर्यटकीय स्थलको साथै अन्य ठाउँमा पनि टिमुरे ताल नजिकैबाट अवलोकन गर्न सकिन्छ। समुद्र सतहबाट 2200 मिटर उचाइमा रहेको टिमुरे तालमा शान्तिपुर बजारबाट पैदल 3 घण्टा र गाडीमा 45 मिनटमा सजिलै पुग्न सकिन्छ। टिमुरे तालको गुरु योजना बनाएर कार्यान्वयन गर्न सकेको खण्डमा प्रशस्त आन्तरिक तथा बाह्य पर्यटक भित्रिने सम्भावना छ। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले शुक्रबार स्थानीय तहमा सार्वजनिक बिदा दिने भएको छ।
बाला चतुर्थी अवसरमा छतबीज छर्ने पर्वको अवसरमा यस क्षेत्रमा मानिँदै आएको चक्रेश्वर मेलाको अवसरमा सार्वजनिक बिदा दिने भएको हो। गाउँपालिकाले बिहीबार एक सूचना जारी गर्दै शुक्रबार बाला चतुर्दशीका दिन चन्द्रकोट गाउँपालिकाको धार्मिक तथा पर्यटकीय मेला चक्रेश्वर मेलाको अवसरमा यस चन्द्रकोट गाउँपालिकामा स्थानीय सार्वजनिक बिदा दिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर छेत्रीले जानकारी दिनुभयो। मेलाको अवसरमा स्थानीय सार्वजनिक बिदाको लागि मंशिर 15 गतेको गाउँ कार्यपालिकाले निर्णय गरेको थियो। बाला चतुर्दशीको अवसरमा जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरमा सदबीज छर्ने पर्वको अवसरमा यस क्षेत्रको चर्चित एवं धार्मिक रूपले पनि लोकप्रिय मानिँदै चक्रेश्वर मेला लाग्ने गर्दछ। हिन्दू धर्म अनुसार बाला चतुर्दशीको अवसरमा सदबीज छर्नाले पुण्य लाभ हुने जनविश्वास रहिआएकोले यस क्षेत्रमा विगत सयौं वर्ष पहिलेदेखि नै पूजाआजा हुँदै आएको छ। धार्मिक रूपले पनि निकै महत्त्वपूर्ण मानिएको यस क्षेत्रको यो पर्व तथा मेलामा चर्चित राष्ट्रिय कलाकारहरू ल्याएर कार्यक्रम हुने गर्दछ। चक्रेश्वर मेलामा जिल्लाका विभिन्न ठाउँसहित बागलुङ, पाल्पा, बुटवलसम्मका तीर्थालुहरूले अवलोकन गर्न आउने गर्दछन्। मेलासँगै त्यस स्थानमा रहेका अर्जेवाको झरना, टिमुरे लेक, कौडे भुलेनीको लेक, सिद्धबाबा, चन्द्रकोट मन्दिर, दिब्रुग शिवालय, चक्रेश्वर शिवालय लगायतका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न सहयोग गर्दै आएको छ।
लुम्बिनी प्रदेश सरकारका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं नेपाली कांग्रेसका नेता वीरबहादुर राणाले नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गर्नुभएको छ।
उम्मेदवारी घोषणा गर्नुभएका राणाले जनजातितर्फ खुल्ला केन्द्रीय सदस्य पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। नेपाली कांग्रेस पाल्पाले तानसेनमा पत्रकार सम्मेलन गरी आगामी 14औं महाधिवेशनमा खुल्ला केन्द्रीय सदस्यमा नेता राणालाई अगाडि सारेको हो। पार्टीलाई नीति नियम पद्धति अनुशासनको लाइनमा हिँडाउन, सबै समान पहुँच र अधिकार स्थापित गर्न केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको मन्त्री राणाले बताउनुभयो। नेपाल विद्यार्थी संघ हुँदै वडा तहबाट जिम्मेवारी निभाउँदै आउनुभएका केन्द्रीय सदस्यका उम्मेद्वार बन्नुभएका राणा यसअघि दुई कार्यकालसम्म पाल्पा जिल्लाको पार्टी सभापति भई काम गर्नुभएको थियो। समग्र लुम्बिनी प्रदेशको विकास पद्धतिलाई, जिल्लाको विकासलाई प्रभावकारी बनाउन, पार्टी पंक्ति संस्कारयुक्त बनाउन, राजनीतिक दलमा देखिएको वितृष्णा हटाउन, जनताप्रति राजनीतिक दल उत्तरदायी बनाउन जनजाति खुल्लातर्फ केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको राणाले बताउनुभयो। केही वर्ष अझै सक्रिय राजनीति मार्फत देश र जनताको सेवा गर्ने भावना रहेकोले जिल्ला र केन्द्रको नेतृत्व वर्ग छलफल र सल्लाहमा पाल्पा जिल्लाबाटै केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिएको उम्मेद्वार थापाले बताउनुभयो। नवनिर्वाचित नेपाली कांग्रेस पाल्पाका जिल्ला सभापति हिमदत्त श्रेष्ठले निवर्तमान पार्टी सभापति एवं प्रदेश मन्त्री राणालाई अत्याधिक मतबाट जिताउने गरी जिल्लाको सम्पूर्ण टिम खटिएको बताउनुभयो। पार्टी उपाध्यक्ष झपेन्द्र प्रसाद गैरेले उम्मेद्वार राणालाई जिताउन आवश्यक अनुसार देशभरिका साथीहरूलाई परिचालन गरिएकोले जित सुनिश्चित रहेको बताउनुभयो। पत्रकार संघका सचिव यज्ञमूर्ति तिमल सिन्हाले उम्मेद्वार राणाको विजयको लागि पाल्पाली पत्रकारहरू सक्रिय भएर लाग्ने बताउनुभयो। उम्मेद्वार घोषणा कार्यक्रम पार्टी सचिव सुनिता अधिकारीले सञ्चालन गर्नुभएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951।
ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा सरदर दैनिक 2 जनामा HIV संक्रमण भेटिने गरेको एक तथ्याङ्कले जनाएको छ।
त्यस यता गत असार 31 सम्मको तथ्याङ्क अनुसार नेपालमा HIV संक्रमितको संख्या 40,341 पुगेको छ। 34औं विश्व एड्स दिवसको अवसरमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरदर दैनिक 2 जनामा HIV संक्रमण हुने गरेको छ। देशभरका विभिन्न सरकारी अस्पताल तथा उपचार केन्द्रबाट आर्थिक वर्ष 2077-78मा 20,883, आर्थिक वर्ष 2076-77मा 19,211 र आर्थिक वर्ष 2075-76मा 17,987 र आर्थिक वर्ष 2074-75मा 16,428 जनाले उपचार सेवा लिएका छन्। यो 4 वर्षमा 74,509 जना HIV संक्रमितले उपचार लिएका छन्। सरकारले सन् 2030 सम्म एड्स महामारीको अन्त्य गर्ने लक्ष्य राखेको छ। 0 नयाँ HIV संक्रमण, 0 एड्स सम्बन्धी मृत्यु र 0 HIV सम्बन्धित भेदभाव गर्ने लक्ष्य राखेको जनाएको छ। सरकारी तथ्याङ्क अनुसार संक्रमितको संख्या घटे पनि उपचार सेवा लिनेको संख्यामा भने कमी आएको देखिँदैन। सरकारले आगामी 5 वर्षमा आमाबाट बच्चामा हुने HIV संक्रमणको अन्त्य गर्ने लक्ष्य राखेको छ। सन् 2026मा आमाबाट जन्मेको बच्चामा सर्ने HIV संक्रमण अन्त्य गर्ने लक्ष्य राखी कार्ययोजना अगाडि बढाएको हो। देशभर आमाको पेटमै संक्रमित भएको संख्या करिब 1300 रहेको छ। यसमा भर्खरै जन्मिएका शिशुदेखि 14 वर्षसम्मका बालबालिका रहेका छन्। कुल संख्याको 4.2% रहेको छ। HIV संक्रमित गर्भवती महिलाको संख्या 216 छ। HIV AIDS तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा HIV संक्रमितको अनुमानित संख्या 30,300 रहेको उल्लेख गरेको छ। नेपालमा HIV को उच्च जोखिममा सुईद्वारा लागु पदार्थ सेवन गर्नेहरू, यौनकर्मीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू, वैदेशिक रोजगारीमा गएका र जेलमा रहेका कैदीबन्दीहरू समेत HIV को उच्च जोखिममा छन्। HIV संक्रमितलाई 83वटा ART केन्द्र स्थापना गरी 45वटा ARV केन्द्रबाट निशुल्क औषधि वितरण गरिरहेको छ। हालसम्म 44वटा जिल्लामा सञ्चालित छन्।
छिमेकी मुलुक भारतमा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका 2 जना संक्रमित फेला परेका छन्।
भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका महासचिव लव अग्रवालले कर्नाटकमा 2 जनामा ओमिक्रोन संक्रमित फेला परेको बताएका हुन्। 66 वर्ष र 40 वर्षका 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै ओमिक्रोन भेरिएन्ट 26 मुलुकमा फैलिएको छ।
हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 315 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 6 जनाको मृत्यु। गुल्मीको शान्तिपुरमा रहेको टिमुरे ताल ओझेलमा पर्दै गुरु योजना बनाएर कार्यान्वयन गर्न सके प्रशस्त पर्यटक भित्रिने सम्भावना। चक्रेश्वर मेलाको अवसरमा चन्द्रकोटमा शुक्रबार सार्वजनिक बिदा। शतबीज छर्ने पर्वमा सयौं वर्ष पहिलेदेखि नै पूजाआजा हुँदै। र नेपालमा सरदर दैनिक 2 जनामा HIV संक्रमण, जेलमा रहेका कैदी बन्दीहरू HIV को उच्च जोखिममा। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।